आमा कहाँदेखि आउनुभयो?
खुरेलदेखि।
कुरेलीबाट आउनुभयो? केमा गाडीमा आउनुभयो कि केमा?
गाडीमा।
ए कति वर्ष हुनुभयो? कति वर्ष हुनुभयो?
त भइगयो 70 पुग्यो, 3 वर्ष होला।
हो। अनि कतिजना आउनुभएको छ?
ए कतिजना आएछन् त।
गाडी भरि थियो?
आइथियौँ भयो अनि त।
ठुलो गाडी कि सानो गाडी?
ठुलो गाडी।
अनि आज जाने हो?
जाने।
यहाँ किन आउनुभयो त? यहाँ किन आउनुभयो? यहाँ के भनेर ल्याए यहाँ? कि आफै आउनुभयो?
आफै आएको भयो।
आफै आउनु होइन, त्यहाँ कार्यकर्ताले भन्यो होला नि के कार्यक्रम रहेछ भने क्या?
कार्यक्रम भन्थ्यो भयो।
के रहेछ कार्यक्रम? कसको कार्यक्रम रहेछ भन्नु न। थाहा छ छैन त? भन्न गाह्रो भएन। कसको कार्यक्रम रहेछ यो? तपाईँहरूले भनिदिनु न।
हामीहरूले
के को कार्यक्रममा आउनुभयो भने के?
हाम्रो कम्युनिस्ट पार्टीको कार्यक्रम आएको, कम्युनिस्ट माओवादीको
के को कार्यक्रम रे? नेपाली कम्युनिस्ट पार्टीको कार्यक्रममा।
कार्यक्रम आएको।
ए अनि गाउँमा के जानै पर्छ भने कि के भने?
जाने कुरा गर्दै हामी पनि आएको, जाने पऱ्यो आउने पऱ्यो।
अनि बिहान कति बजे खाना खानुभयो?
खाना खाएर, खाना माथि घरतिरमा खाएर आएको।
ए साँझ पुगिन्छ त?
साँझ कसरी पुग्ने, हिजो रात पर्ला, टाढामा सक्दैनौँ।
ल राम्रोसँग जानु होला है।
हुन्छ हुन्छ।
कहाँदेखि आउनुभएको हो?
म त्रिवेणी 7बाट हो सर।
अनि कति बजे आउनुभयो, केमा आउनुभयो?
हामी कोही मोटर बाइकबाट आयौँ, कोही एउटा गाडीबाट, सबै गाडी थियो सर।
कस्तो ठुलो गाडी ल्याउनु भयो कि सानो गाडी?
ठुलो गाडी बसबाट नै हो।
कतिजना चाहिँ आउनुभएको छ?
हाम्रो त्रिवेणी 7बाट हाराहारी 100 भन्दा माथि नै थियो सर।
सात भन्नाले कुन गाउँ हो?
हाम्रो राम्मी टिलादेखि, खासै टिलाको साथ साथमै हो सर।
राम्मी हो। अब यसको खास के सभा रहेछ, किन आउनु हो, के छ तपाईँको?
यो खास गरी यो साधारण सभा भन्ने छ सर। अब यो नेपाली कम्युनिस्ट पार्टीको साधारण सभा भन्ने कार्यक्रम तय रहेको रहेछ। अब पार्टी एकता भनौँ न, पार्टी एकताको अब सन्देश सभा गरिएको रहेछ। त्यसैले अब सबै साथीहरू जानुपर्छ भन्ने हाम्रो मान्यता भएर सबै बसहरूलाई सबै कन्ट्याक्ट गरेर, हामी सबै साथीहरू कन्ट्याक्ट गरेर यहाँसम्म उपस्थित भएका छौँ सर अहिलेसम्म।
पार्टी एकता भयो, अब गाउँमा यसको सन्देश कस्तो छ, उत्साह छ कि अब भोलि पार्टी फुटिहाल्छ भन्ने छ कि के छ तपाईँको धारणा?
पार्टी खासै अहिलेको यो सन्देशमा गाउँघरमा पनि त्यस्तै राम्रै माहौलहरू राम्रै छ सर है। अहिले पार्टी सबै जनताको मनोबल बुझ्दाखेरि खासै जस्तो पार्टी फुट्ला जस्तो त लाग्दैन। सबैको आज अब चाहना, जनताहरूको चाहना अब परिवर्तन हेर्न चाहन्छन्। अहिले एक एउटै भयो भने पनि धेरै नै नराम्रो नै हो, पुरानोलाई धेरै मन पराउँदैनन्। त्यसैले जनताहरूले चाहेको नयाँ नयाँ प्रवृत्ति हो। नयाँ प्रवृत्तिलाई देख्दाखेरि जनताहरू साह्रै खुसी नै छन् सर अहिले।
अनि गाडी ल्याउनु हो, गाडी त त्यतिकै आएन, कति भाडा जनताले तिर्ने हो कि यसको खर्च कसरी व्यवस्थापन गर्नुभएको छ?
यस्तो सर, अब गाडीकोले अब हाम्रो पार्टीले केही अब मेहनत गरेर अब कोही कामहरू अथवा सार्वजनिक कामहरू, अब पैसावाला कामहरूलाई आफ्नो यो हाम्रो यहाँ त्यहाँको पार्टी कमिटीले त्यसलाई अलिअलि सङ्कलित गरेर हाम्रो कोषमा रहेको पैसालाई खर्चित गरेर नै अहिलेसम्म लिएका छौँ। जनताहरूबाट त्यस्तो असुल्ने काम चाहिँ हामीले गर्दैनौँ सर।
अब तपाईँको नाम भन्न मिल्छ भने तपाईँको जिम्मेवारीको कुरा पनि गर्नुहोस्,
मिल्छ सर, मिल्छ सर। मेरो नाम शोभाराम केसी हो। यो त्रिवेणी 7 राम्मी हो। अहिले हामी त्रिवेणी 7बाट नै उपस्थिति सबै जनमास लैजानुपर्छ भन्ने भावनाले सबैलाई अब भनेर हामी उपस्थित चाहिँ भएका छौँ सर अहिले।
कुरा गरिदिनु हो, धन्यवाद।
धन्यवाद सर, धन्यवाद।
के कार्यक्रममा आउनुभयो, किन आउनुभयो, यसको उद्देश्य के हो?
म नेपाली कम्युनिस्ट पार्टी एकता पार्टी एकता सभामा सहभागी भइरहेको छु र हामी खास गरी अहिले देशको परिस्थिति अनुसार सम्पूर्ण दलहरू कम्युनिस्ट पार्टीहरू फुटटुट हुँदै गएर पनि अहिले अन्तिम चरणमा चाहिँ प्रचण्ड कमरेड संयोजक भएर उपसंयोजक हाम्रो माधव कुमार नेपालज्यूहरू लागेर पार्टी एकीकरण गर्नुपर्छ र देश र जनताको आवश्यकतालाई हामीले पुरा गर्नुपर्छ भन्ने उद्देश्यका साथ देशव्यापी रूपमा हाम्रो पार्टी एकता लगभग समथिङ 12वटा पार्टी क्रस गरेर हाम्रो एकता भएको छ र त्यसलाई फेरि रोल्पामा पनि हामीले तल कार्यकर्तादेखि माथिसम्म सबैलाई चाहिँ हामीले एकताबद्ध रूपमा जानुपर्छ, हाम्रो चाहिँ समाजले चाहेको एकता हो, एक रूपतामा लैजानुपर्छ भन्ने भावनाका साथ रोल्पा जिल्लामा कार्यक्रम आयोजना भयो र यो कार्यक्रमको लागि सहभागी हुँदा म त्रिवेणी गाउँपालिका 4 नम्बर वडा अन्तर्गत सहभागी भएको हो र हामीले त्यहाँबाट सम्पूर्ण हामी जनताको उपस्थिति गराएका छैनौँ, जबकि कार्यकर्ताहरूलाई नै हामीले जब हामी जान्छौँ घुमिन्छौँ भन्न नै हामीलाई गाडीहरूको प्रशस्त नभए तापनि हामीले जीपहरू बाइकहरू बनाएर हामीले चाहिँ जो कुनै चाहिँ व्यक्तिको कुनै चाहिँ पार्टीको लगानी नगरिकन आफै चाहिँ उत्स्रोतको साथ कार्यकर्ताहरूले आफै लगानी गरेर गाडी लिएर हामी उपस्थित भएका छौँ।
एकता घोषणा सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण देशमा आसीन अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय सहयोद्धा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। हामी यो देशको सङ्कट घडीमा उभिएका छौँ। त्यसकारणले आज हामी यो एकता सभा गरिरहेका छौँ कि हामी नेपाली जनताहरूको लागि, आम नेपाली दुखी गरिब
र हामीले चाहेको कुरा के हो भने रोल्पामा जति भयो त्योभन्दा पनि अझै चाहिँ सम्पूर्ण दलहरू सानो सानो फुटेर भन्दा जुटेर चाहिँ देशको विकास गरौँ र रोल्पालाई विकास गरौँ भन्ने उद्देश्य राखेर सबै साथीहरू मिलेर जनता कहाँ त्यो सन्देश फैलाउन चाहन्छौँ हामी।
सम्पूर्ण जनताहरूको लागि न्याय गर्ने पार्टी भनेको कम्युनिस्ट पार्टी हो। त्यसकारणले आज एकताको आवश्यकता महसुस गरेर यो देशलाई अग्रगतिमा
कुरा गरिदिनु भयो, धन्यवाद।
हस् सर।
लैजानको निम्ति, यो देशलाई महसुस गरेर हामीले विभिन्न नेपाली कम्युनिस्ट पार्टीहरूको एकता गरेका छौँ र यो एकताले यो रोल्पा जिल्लालाई लाल किल्ला बनाउनेछ। र एउटा यही सन्दर्भमा म एउटा सानो टुक्का भन्न चाहन्छु। सुन्दर हरियाली सुन्दर रोल्पा जिल्ला नेपाली कम्युनिस्ट पार्टीको नै बनाऊ लाल किल्ला, नेपाली कम्युनिस्ट पार्टीको नै बनाऊ लाल किल्ला। त्यसकारण यहाँहरूलाई म आगामी चुनावको लागि हाम्रो चुनावको तारा, हाम्रो चुनावको चिन्ह तारा हो। त्यसकारणले यहाँहरूले चाहिँ तारा चिन्हमा मतदान पनि गर्नको लागि यहाँहरूले आह्वान गर्नुहुनेछ, टोल टोलमा जानुहुनेछ, समुदाय समुदायमा जानुहुनेछ। र यही भन्दै यो देशलाई फेरि पनि कम्युनिस्ट पार्टीको, नेपाली कम्युनिस्ट पार्टीको लाल किल्ला बनाउनको निम्ति हार्दिक हार्दिक अपिल गर्दै मेरो यो छोटो भनाइ यही बन्द गर्न चाहन्छु। धन्यवाद। लाल सलाम।
धन्यवाद कमरेड पवित्र घरतीलाई। म यहाँहरूलाई नेपाली कम्युनिस्ट पार्टी रोल्पाको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु र म धेरै धेरै स्वागत गर्न चाहन्छु। र समयको पाबन्दी छ, त्यस कारणले म धेरै कन्फर्म गर्न चाहँदैन र म यो कार्यक्रमलाई समयमा सम्पन्न गर्नको लागि म यो कार्यक्रम अगाडि बढाउन चाहन्छु। र हाम्रो नेपाली कम्युनिस्ट पार्टी रोल्पाको एकता सन्देश सभा कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण जनसमुदायहरू र प्रमुख अतिथि, विशेष अतिथिहरू, म यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। म यो नेपाली कम्युनिस्ट पार्टी रोल्पाको सन्देश सभा कार्यक्रमलाई
तपाईँको यो नाचलाई के नाच भन्छन्?
यसलाई हाम्रो यो स्थानीय झाँकी भन्छ नि, यो खास नाच भन्दा पनि झाँकी हो।
यसको नाम छैन?
यो होइन दमाचाली भन्दा पनि अब दमाचालीमै हो, तर यो खास झाँकी नै हो। झाँकीको लागि नाचिने नाच होइन, पुरुष पनि नाच्नुहुन्छ।
योमा महिला मात्रै नाच्ने हो कि पुरुष पनि? तर नाच्नु त भएन त, पुरुष त नाच्नु हो नि त।
हजुर। ए अब हामी सक्रिय भयौँ नाच्यौँ, के बिगार्यौँ, बिगाएर त छैनौँ होला।
ठिक छ, ल
यस्तो हो, हामी तर ड्रेसबद्ध भएको कारणले हामी आफै।
आज के कार्यक्रम हो यो? यो जान्न चाहिरहेछन् मान्छेहरूले।
यो ए नेपाली कम्युनिस्ट पार्टीको एकता सन्देश कार्यक्रम, जिल्ला स्तरको एकता सन्देश कार्यक्रम। के भन्छन् नेकपा एस होइन, त्यसपछि माओवादी केन्द्र, त्यसपछि नेकपा विप्लव, यही हो अहिले यहाँ रोल्पामा भएको। देशभरि त पहिले 10वटा भए, त्यसपछि अरू पनि थपिँदैछन् होला। यो अब आवश्यकता जहाँसम्म हुन्छ त्यहाँसम्म जान्छ होइन।
यो एकता कहाँसम्म?
देशको आवश्यकता एकता हो भने यो लामैसम्म जान्छ होइन, छोटो हो। अब देशमा अब यो एकताको आवश्यकता हुँदैन भने अब चाँडै टुङ्गिन सक्छ, तर लामै जाओस् भन्ने हाम्रो चाहना हो।
अब यो तपाईँको हो, तपाईँको चाहना त्यो छ।
हाम्रो चाहना आम जनताको चाहना हो, मेरो मात्रै चाहना होइन।
15वटा घटक मिलेर अहिले नेपाली कम्युनिस्ट पार्टी निर्माण गर्यौं र मूल घोषणा कार्यक्रम, एकता घोषणा कार्यक्रम हामीले काठमाडौँको भृकुटी मण्डपमा भव्य रूपले, ऐतिहासिक रूपले, निकै जोस, निकै खरोस, निकै उत्साहका साथ त्यहाँ घोषणा गरेका थियौँ।